एक दिन पल्लो घरको साइला दाजु र भाउजू के बेलुकाखेरि सुत्ने बेलामा साइलो दाजुले भाउजूलाई भनेछ, लौ लौ न एक राउन्ड मात्र है भनेछ। अनि भाउजू भन्दै रहेछ, हुन्न आज म धेरै गलेकी छु भनेछ। अनि साइलो दाजु के भन्छ फेरि, भोलि तँलाई म सुनको सिक्री किनेर दिन्छु, अहिलेलाई म एक राउन्ड मात्र है, एक राउन्ड मात्र भनेछ। अनि भाउजू भन्दै रहेछ, हुन्न क्या हुन्न, हुन्न भनेपछि हुन्न हुन्न, चुप लाएर सुत भन्नुहुँदो रहेछ। अनि नजिकै छेउमा सुतिरहेको छोरो जुरुक्क उठेर भन्दो रहेछ, ए बाउ मेरो चाकमा हान, मलाई साइकल किनिदिए हुन्छ।
That's the funniest thing I've ever seen in my life.
पल्लो घरको साइलो क्या आँगनको छेउमा बसेर यति भाँडाकुँडा थुपारेर मार भाँडाकुँडा माझ्दै रहेछ कि। अनि भाँडाकुँडा माझ्दै गरेको देखेर अनि माथिल्लो घरको छिमेकी भाउजूले आएर यसो हेरेछ, आहा साइलो कस्तो राम्रो गरी भाँडा टल्काएर माझेको, मेरो घरको भाँडा पनि माझिदेऊ न साइला, बरु भन महिनाको कति पैसा लिन्छु म दिन्छु भनेछ। अनि साइलो पनि के कमी भएन, हो र भाउजू त्यसो भए मलाई मेरो घरमा मेरो बुढीले राति जे जे दिन्छ तिमीले नि त्यही त्यही दिन्छौ भनेको। त्यो भाउजू त्यहाँबाट टाप कसेर भागे। अब हुने कुरो माया भए पो हुन्थ्यो, अब त्यो दिने हो भने आफ्नो बुढोले मारिहाल्थ्यो। एकपल्ट मैले एउटा केटी लिएर घर आएँ। त्यो केटी थियो अलि तल्लो जातको के, दलित जातको। अनि मैले बाउलाई खुसुक्क भने, बुवा मैले केटी लिएर आएको छु हजुरको लागि बुहारी भने, तर उनी अलि तल्लो जाति हुन् भनेर भने। बाउ पनि मोडर्न टाइपकै थियो, जातभात नमान्ने। अनि बाउले भन्नुभयो, थुक्क साला कुत्ता, जात पनि तल र माथिको हुन्छ, घरले भोलि बाहुन बोलाएर पूजासुजा लगाएर विधि विधान पुरा गरेर घरभित्र भित्र्या भने। अनि मेरो पालो खुसी भएर घरभित्र भित्र्याएँ, सबै कुरो गरियो। गरेपछि त ऊ तल्लो जात भनेर लिएर आएको नि, अहिले त ऊ माथि छ। रात परेपछि सधैँ म माथि, म माथि हुनुपर्ने, ऊ माथि। हेर्नुहोस् मित्रहरू, मान्छे जातले तल र माथि हुँदैन, उसको व्यवहारले तल र माथि हुन्छ। तल्लो जात भनेर ल्याए माथि चढेर उफ्रिन्छ। मभन्दा ठुलो जातको एउटा घरमा क्या लोग्ने र स्वास्नी, स्वास्नीले अनि 2000 रुपियाँ लिएर आएछ। अनि स्वास्नीले भनेछ, इ मैले आज 2000 रुपियाँ कमाएँ भनेछ। अनि लोग्नेको पालो भनेछ, थुक्क नकचरी तैँले यो 2000को नोट कहाँबाट ल्याइस् भनेछ। अनि स्वास्नीको पालो, त्यो माथिल्लो टोलको मुखियाले यो अग्लो रुखको टुप्पामा चढिस् भने म तँलाई 2000 दिन्छु भन्यो। अनि म त्यो रुखको टुप्पामा चढेर अनि ओर्लेर आएको, त्यसले 2000 दियो अनि मैले लिएर आएको, ए मैले कमाएको आज पैसा भनेर भनेछ स्वास्नी चाहिँले। अनि लोग्नेको पालो, थुक्क नकचरी, त्यति पनि थाहा छैन तँ बुद्धुलाई, त्यो पातिएको मुखियाले तेरो कट्टु हेर्नको लागि रुख चढाएको हो भनेछ लोग्ने चाहिँले। अनि स्वास्नी चाहिँले भनेछ, म पनि त्यतिको लाटी चाहिँ कहाँ छु र, त्यसले कट्टु हेर्नको लागि रुख चढाएको हो भन्ने कुरो मलाई थाहा थियो, त्यसैले मैले कट्टु पहिले नै झोलामा हालेर तल भुइँमा राखेर रुख चढेको हो मैले। अनि त्यो मुखियाले खुब हेऱ्यो, खुब हेऱ्यो माथितिर, मेरो कट्टु त हेरे होला नि।
मैले कट्टु लगाएको भए पो। त्यसको बाद त्यो मुखियाले खुब हेरेछ कट्टु। अन्त 2000 रुपियाँ के नदिनु, झन् खुसीले दियो। माथिल्लो घरको साइलाले के अस्ति भर्खर बिहे गरेर ल्याए। बिहे गरेर ल्याएको पहिलो दिन सुहागरातको दिन के साइलीले भनेछ, सुन्नु न, मेरो मन आत्तिएको छ है, मेरो मन आत्तिरहेको छ, के गर्ने होला भनेछ। अनि साइलोले भनेछ, आत्तिनु पर्दैन भनेछ, आज तिम्रो यो पहिलो रात भएर अलिक तिमीलाई डर लागेको होला, आत्तिनु पर्दैन भनेछ साइलोले। अनि साइलीले भनेछ, त्यसो होइन हजुर, यो रातमा चाहिँ पहिलोचोटि हो के, योभन्दा पहिले त दिउँसै हुन्थ्यो कि।
That's the funniest thing I've ever seen in my life.
धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुटकिलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।